नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। र आजको भिडियोमा तपाईहरुले सोध्ने तीनटा प्रश्नहरू, एउटा त आमाको दुध कति समयसम्म खुवाउने भनेर सोध्ने गर्नुहुन्छ, त्यो सामान्य प्रश्न भयो। त्यस्तै गरेर मेरो दुध आएको छैन, मेरो बच्चा 5 महिनाको भयो, 6 महिनाको भयो, मैले चाहिँ आमाको दुध बाहेक आमाको दुध नआउँदाखेरि चाहिँ के खुवाउने होला त भनेर सोध्ने गर्नुहुन्छ। अनि अर्को भनेको मैले गाईको दुध, भैँसीको दुध, लिटो जाउलोहरू चाहिँ खुवाउन मिल्छ कि मिल्दैन यस्तो अवस्थामा भनेर सोध्ने गर्नुहुन्छ। त्यसको लागि मैले के जानकारी लिएर आएको छु। अब रिकमेन्डेसन के छ भने 6 महिनासम्म चाहिँ आमाको दुध मात्रै खुवाउने भन्ने रिकमेन्डेसन छ। भन्नुको अर्थ आमाको दुध बाहेक अन्य जाउलो, लिटो अथवा गाईको भैँसीको दुधहरू केही पनि खुवाउन मिलेन, पानी पनि खुवाउन मिलेन। 6 महिनाको उमेरसम्म आमाको दुध मात्रै खुवाउने। तर कतिपय अवस्थामा आमाको दुध आएकै हुँदैन, आमालाई कुनै कारणले गर्दाखेरि कडा खालको औषधिहरू प्रयोग गरेको हुनसक्छ, अथवा आमालाई टिबी, रिसेन्टली टिबी डायग्नोस भएको छ, बच्चालाई नजिकै टिबी अथवा कुनै कारणले गर्दाखेरि नजिकै राख्न मिल्दै नमिल्ने अवस्था छ भनेदेखि त्यस्तो अवस्थामा मात्रै आमाको दुध बाहेक अरू कुराहरू खुवाउन पर्यो भने त्यस्तो बेलामा फर्मुला फिडहरू खुवाउन सकिन्छ। तर यदि आमाको दुध आउँदै आएन भने, नत्र भने फर्मुला फिड पनि खुवाउने होइन। र अब 6 महिना पुगिसकेपछि बच्चालाई चाहिँ नि के गर्ने त भन्दाखेरि 6 महिना पुगेपछि चाहिँ जाउलो लिटोहरू सुरु गर्न सकिन्छ आमाको दुध सँगसँगै त्यो। अनि त्यसपछि जाउलो लिटोहरू बिस्तारै बिस्तारै बढाउँदै गइसकेपछि 2 वर्षको उमेरसम्म चाहिँ अन डिमान्ड, उसको डिमान्ड अनुसार हामीले आमाको दुध पनि खुवाउन पर्यो है। तर 2 वर्ष पछाडि के गर्ने भन्ने कुरा छ, त्यसमा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ, मैले मेरो बच्चालाई अझै केही वर्ष खुवाउँछु अथवा केही गर्छु भन्नुहुन्छ भने खुवाउँदा हुन्छ, नत्र भने चाहिँ खुवाउनै पर्छ भन्ने चाहिँ छैन। ल।